नमस्कार सबैजनालाई। आज म अन्तर्राष्ट्रिय सम्बन्ध र कूटनीतिको महत्त्वपूर्ण विषय इन्टरनेसनल थियोरीको बारेमा, त्यसभित्रको पनि क्लासिकल रियालिस्टबाट नियो रियालिस्टमा जाँदाखेरि कस्तो खालको चाहिँ सैद्धान्तिक भिन्नता अथवा मान्यताहरूमा भिन्नता देखियो र नियो रियालिस्टमा पनि अफेन्सिभ र डिफेन्सिभ भनेको के हो त भन्ने विषयको बारेमा चाहिँ आफ्ना धारणाहरू, आफ्ना बुझाइहरू चाहिँ यस भिडियोमा प्रस्तुत गर्न गइरहेको छु। क्लासिकल रियालिस्टभित्र थुसिडिडस पर्छन्। उनले पेलोपोनेसियन वार, एथेन्स र स्पार्टा बिचको चाहिँ वारलाई the millennium dialogue भन्ने पुस्तकमा चाहिँ व्याख्या गर्नुभएको छ। त्यसमा चाहिँ स्टेटहरू फेयर र सेक्युरिटीको चासोका कारणले बारम्बार युद्धमा जान्छन्। यसको कारण के हो भनेदेखि मान्छेको स्वभाव नै स्वार्थी र कपटी छ, जुन स्वभाव राज्यमा परिणत हुन्छ भन्ने खालको चाहिँ कुरा उहाँले उल्लेख गर्नुभएको छ। यो उहाँको चाहिँ क्लासिकल रियालिस्टको रूपमा राखेको एजम्सन भयो। अनि त्यसपछि मेकियाभेलीलाई चाहिँ हामीले डार्क एजबाट रिनासा हुँदै मोडर्न एजमा लैजाने एउटा महत्त्वपूर्ण रियालिस्ट थिङ्कर, क्लासिकल रियालिस्ट थिङ्करको रूपमा हामीले लिन्छौँ। उहाँले the prince भनेर पुस्तक लेख्नुभएको छ। प्रिन्समा उहाँले राज्यको शासक अथवा प्रिन्स, शासक भनौँ, प्रिन्स कस्तो हुनपर्दछ त, राष्ट्रिय इन्ट्रेस्ट, राष्ट्रिय स्वार्थ पुरा गर्नका लागि शासक एउटा चतुर स्याल जस्तो, बाघ जस्तो खतरनाक हुन सक्न पर्दछ, चतुर हुनपर्छ, बल्ल मात्रै राष्ट्रिय स्वार्थ चाहिँ पुरा हुन सक्छ। होइन भनेदेखि मान्छेको स्वभाव अन्य स्टेटमा पनि रिफ्लेक्ट हुन्छ, अन्य स्टेटले पनि तिम्रो स्टेटको स्वार्थलाई चाहिँ बन्धकमा राख्न सक्छ भन्ने कुराहरू उहाँले गर्नुभयो। यसै गरी हामीले पूर्वीय दर्शनमा हेर्ने हो भनेदेखि हामीले कौटिल्यलाई हेर्न सकिन्छ। कौटिल्यले सप्ताङ्ग थ्योरी ल्याउनु भयो। सप्ताङ्ग थ्योरीमा शासक कस्तो हुनुपर्छ, शासकले चाहिँ राष्ट्रिय स्वार्थ र राष्ट्रलाई मजबुत बनाउन के के गर्नुपर्दछ भन्ने कुराहरू गर्नुभयो। उहाँले पनि शासक भनेको चतुर खेलाडी बन्नुपर्छ र अनि राज्यको स्रोत, राज्यको ढुकुटी मजबुत पार्न पर्ने हुन्छ। जहिले पनि युद्धको अवस्था हुनसक्छ, त्यसका लागि सेनाहरूलाई चाहिँ मजबुत बनाएर राख्नुपर्ने हुन्छ। शक्ति सन्तुलन, आफ्ना छिमेकीहरूलाई सन्तुलनमा राख्नुपर्ने हुन्छ। कसको सन्तुलन कहाँसम्म पुगेको छ अथवा चाहिँ शक्ति कहाँसम्म पुगेको छ, सुराकी व्यवस्था चाहिँ मजबुत बनाउनु पर्दछ भन्ने कुरा उहाँले पनि गर्नुभयो। यसै गरी अर्का क्लासिकल रियालिस्टको रूपमा हामी कसलाई देख्दछौँ भनेदेखि थमस हब्सलाई देख्दछौँ। उहाँले पनि मान्छेको व्यवहार स्वार्थी कपटी छ, त्यसै कारणले त्यो व्यवहार राज्यमा कन्भर्ट हुन्छ र राज्यहरू बिचमा चाहिँ के छ भनेदेखि एक प्रकारले स्टेट अफ वार छ, सबै सबैको शत्रु हो भन्ने जस्तो अवस्था छ भन्ने उहाँले चाहिँ कुरा राख्नुहुन्छ। उहाँको द लेभिथान भन्ने पुस्तक उहाँले लेखेर यी कुराहरू चाहिँ व्याख्या गर्नुभएको छ। अब यो क्लासिकलबाट क्लासिकल रियालिस्टबाट नियो क्लासिकल रियालिस्टमा, नियो रियालिस्टमा जानुभन्दा अगाडि एउटा महत्त्वपूर्ण रियालिस्ट थिङ्कर रहनुभएको छ। उहाँ चाहिँ हान्स मर्गन्थाउ हुनुहुन्छ। उहाँले क्लासिकल रियालिस्टहरूले दिएका कुराहरूलाई टिपेर प्रथम विश्वयुद्धपछि जुन लिबरल थ्योरिस्टहरूले चाहिँ दिएका मान्यताहरू, मान्छेको स्वभाव, मान्छे ऱ्यासनल हो, उसले चाहिँ कोअपरेसन गर्न चाहन्छ, इन्टरडिपेन्डेन्सी क्रिएट गर्ने, वर्ल्ड सिस्टम क्रिएट गर्ने, इन्टरनेसनल ल क्रिएट गर्ने हो भनेदेखि, बनाउने हो भनेदेखि मान्छे एउटा हार्मोनिक स्टेटमा चाहिँ रहन सक्दछ भन्ने खालको उहाँले त्यो दोस्रो विश्वयुद्ध, प्रथम विश्वयुद्धपछि त्यो एजम्सन गरियो र प्रथम विश्वयुद्धपछि लिग अफ नेसन खडा गरियो। वुड्रो विल्सन अमेरिकाको राष्ट्रपतिले 14 बुँदे प्रस्ताव गर्नुभयो वर्ल्ड सिस्टमलाई चाहिँ कसरी गभर्न गर्ने भन्ने विषयमा। अनि नर्मन एङ्गलले पनि एउटा पुस्तक निकाल्नुभयो र त्यहाँ चाहिँ ग्रेट कन्ट्रोभर्सी भनेर चाहिँ पुस्तकमा दिनुभयो। वारभन्दा पनि मान्छेले इन्टरडिपेन्डेन्सी क्रिएट गर्नुपर्छ भन्ने भयो। डेमोक्रेटिक पिस थ्योरी ल्याइयो, जसले गर्दाखेरि चाहिँ स्टेटहरू डेमोक्रेटिक भयो भनेदेखि यी डेमोक्रेटिक कन्ट्रीहरू लड्दैनन्, प्रतिस्पर्धा हुँदैन, त्यो अस्वस्थ प्रतिस्पर्धा हुँदैन भन्ने कुराहरू चाहिँ आए। तर यसको बावजुद के भयो भनेदेखि त्यतिखेर यी सम्पूर्ण मान्यताहरू लिग अफ नेसनबाट सबैले छोड्दै गयो, लिग अफ नेसन फेल भयो, अन्तर्राष्ट्रिय रूपमा चाहिँ आर्थिक मन्दी भयो, इकोनोमिक इन्टरडिपेन्डेन्सी का मान्यताहरू चाहिँ भत्किँदै गए, होइन? डेमोक्रेटिक कन्ट्रीहरू पनि लड्दै गए, लडेको कारणले युरोपका डेमोक्रेटिक कन्ट्रीहरू आफैमा जुधेर त्यो सेकेन्ड वर्ल्ड वारमा चाहिँ कन्भर्ट भयो। यी सम्पूर्ण कुरो हेर्दाखेरि चाहिँ मान्छे ऱ्यासनल बिङ होइन, मान्छे तुच्छ छ, लोभी छ, कपटी छ, त्यही स्वभाव चाहिँ राज्यमा पनि कन्भर्ट भयो। होइन भनेदेखि लिग अफ नेसन छोडेर आफ्नो स्वार्थका लागि चाहिँ किन राज्यहरू लाग्थे, एकै ठाउँमा उभिराखेका राज्यहरू एकै ठाउँमा कोअपरेसन गर्नुपर्ने थियो। इकोनोमिक इन्टरडिपेन्डेन्सी हुनुपर्ने ठाउँमा चाहिँ जसरी 1929को ग्रेट डिप्रेसन अथवा आर्थिक मन्दी सुरु भयो, किन भयो त, होइन? अनि त्यस्तै गरेर अर्को डेमोक्रेटिक कन्ट्रीहरू चाहिँ वारमा गए अनि इन्टरनेसनल ल बन्न सकेन। यी सम्पूर्ण कुरा हेरेर त्यही क्लासिकल रियालिस्टहरूको चाहिँ एजम्सनलाई पक्रेर केनेथ वाल्ट्जले आफ्नो पुस्तक पोलिटिक्स एमोङ the nation भनेर उहाँले चाहिँ प्रकाशन गर्नुभयो। त्यसमा के भन्नुभएको छ भनेदेखि मान्छेको स्वभाव स्टेटमा कन्भर्ट हुन्छ र त्यसै कारणले पावरको म्याक्सिमाइजेसन गर, तिम्रो सुरक्षा कसैले गर्नेवाला छैन, पावरको म्याक्सिमाइजेसन गर र आफूलाई सुरक्षित राख भन्ने कुरा गर्नुभयो। यसले गर्दाखेरि जहिले पनि स्टेट अफ कन्फ्लिक्टको अवस्था चाहिँ जहिले पनि सिर्जना हुन्छ भन्ने कुराहरू चाहिँ त्यहाँ देखा पर्यो। यो एउटा भयो। अब यो क्लासिकल रियालिजमबाट नियो रियालिजममा चाहिँ फड्को मार्नका लागि महत्त्वपूर्ण भूमिका खेल्ने व्यक्ति भनेको चाहिँ केनेथ वाल्ट्ज हो। उहाँले थ्योरी अफ इन्टरनेसनल पोलिटिक्स 1979मा लेख्नुभयो। उहाँले चाहिँ के भन्नुभयो भनेदेखि होइन, मान्छेको स्वभाव कपटी निर्दयी होला, तर त्यसको कारणले इन्टरनेसनल सिस्टम यसरी गभर्निङ भइरहेको छ, स्टेटहरूले पावर म्याक्सिमाइजेसन यसरी गर्छन् भन्ने कुरो चाहिँ होइन। इन्टरनेसनल सिस्टम नै एउटा एनार्कियल छ, एनार्की छ, यहाँ एब्सोल्युट गभर्निङ बडी छैन। जसरी देशभित्र कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका हुन्छ, एउटाले गल्ती गरे अर्कोले चेक एन्ड ब्यालेन्स गर्छ, अथवा चाहिँ कम्युनिटीमा कुनै भाइलेन्स भयो भनेदेखि पुलिस प्रशासन छ, न्याय दिने ठाउँ छ, त्यस्तो सिस्टम छैन, एनार्कियल छ यो। जसले जे गरे पनि हुन्छ, जसको शक्ति उसको भक्ति छ। त्यसै कारणले तिम्रो सुरक्षाका लागि तिमीले नै पावर म्याक्सिमाइजेसन गर्नुपर्ने हुन्छ, तिमी नै लाग्न पर्ने हुन्छ भन्ने भएको कारणले एनार्कियल छ। सेक्युरिटी र तिम्रो सेल्फ सर्भाइबिलिटीको लागि तिमी आफै जिम्मेवार छौ, त्यसै कारणले तिमीले चाहिँ पावर म्याक्सिमाइजेसन गर भनेर चाहिँ यहाँ भन्छ। अब यसभित्र रहेको चाहिँ नियो रियालिस्टभित्र रहेको अफेन्सिभ र डिफेन्सिभको कुरा गरौँ। अब डिफेन्सिभको रूपमा केनेथ वाल्ट्ज नै आफैले चाहिँ डिफेन्सिभ इन्टरनेसनल सिस्टम अथवा चाहिँ डिफेन्सिभ थियोरीको रूपमा चाहिँ अगाडि सारेका छन्। डिफेन्सिभ थियोरीमा चाहिँ के हो भनेदेखि डिफेन्सिभ स्ट्राटेजी बनाऊ, अरूले कुनै पावर म्याक्सिमाइजेसन गरेको छ भनेदेखि त्यो बराबरको आफ्नो पनि पावर बनाउन। जस्तो भारतले एटमिक बम परीक्षण गरिसकेपछि पाकिस्तानले नि के भन्यो भनेदेखि बरु हामी चाहिँ घाँस खान तयार छौँ, गरिबी सहन तयार छौँ, हामी पनि एटमिक बम अथवा चाहिँ परमाणु बम चाहिँ तयार पार्न तयार बनाउन तयार छौँ भनेर भन्यो। यदि त्यो शक्ति सन्तुलन नभएको भएदेखि भारतले कश्मीरमा आक्रमण गरेर उसले कश्मीर लिन सक्थ्यो होला। जस्तै उसले बङ्गलादेश टुक्राउन एक प्रकारले चाहिँ भूमिका खेल्यो, होइन? किनभनेदेखि 1947मा भारत र पाकिस्तान टुक्रेका थिए, टुक्रिँदाखेरिको जुन द्वन्द्व र जुन चाहिँ हो थियो त्यो कन्फ्लिक्ट बाँकी नै थियो, त्यो खालको थियो। यो अहिले शक्ति सन्तुलन भइरहेको छ, होइन? यता भारतले कतैतिर एलायन्स गर्न खोज्यो भने उसले चिनतिर एलायन्स गर्न खोज्छ, यसरी शक्ति सन्तुलन कायम गर्न खोज्छ। अर्को कुरो चाहिँ के हो भनेदेखि शीतयुद्धकालीन समयमा पनि दुईवटा महत्त्वपूर्ण आइडियोलोजिकल ब्लक भए, जुन ब्लकमा चाहिँ अन्य मुलुकहरू, साना मुलुकहरू चाहिँ त्यतातिर गएर लागे र शक्ति सन्तुलन कायम भयो। यसरी नै शक्ति सन्तुलनको कुरो उहाँले गर्नुहुन्छ। डिफेन्सिभ उहाँले चाहिँ के भन्नुहुन्छ भनेदेखि पावर भनेको मिन्स होइन, त्यो इन्ड्स होइन, मिन्स मात्रै हो। त्यो पावरलाई कहिलेकाहीँ चाहिन्छ, तर पावरभन्दा पनि शक्ति सन्तुलनलाई ख्याल गर, होइन? रिसोर्सेसहरू बढाऊ, मिलिट्री क्यापेबिलिटी बढाऊ, होइन? अनि अर्को डिप्लोमेटिक क्यापेसिटी बढाऊ भन्ने कुरा चाहिँ उहाँले गर्नुहुन्छ। अनि अफेन्सिभमा चाहिँ के भन्छ भनेदेखि अफेन्सिभको जोन जे साइमरले 1900 होइन 2001मा Tragedy of Great Power Politics भनेर उहाँले पुस्तक लेख्नुभयो। त्यसमा के छ भनेदेखि, अफेन्सिभमा के छ भनेदेखि सिस्टमलाई नै हेजोमोनी गर, यो सिस्टमलाई नै डोमिनेट गर, हेजोमोनी गर, त्यसका लागि पावर म्याक्सिमाइजेसन गर भनेर भन्छ, होइन? स्ट्याटसको अथवा पावर ब्यालेन्सका भन्ने कुरालाई चाहिँ उसले रिजेक्ट गर्छ। इन्टरनेसनल सिस्टमको स्ट्याटसको अथवा यसलाई शक्ति सन्तुलन अथवा व्यवस्थित गर्ने भन्ने कुरालाई चाहिँ यसले रिजेक्ट गर्छ। सिस्टमलाई नै क्याप्चर गर, सिस्टमलाई क्याप्चर नगरेसम्म तिम्रो सुरक्षा छैन भनेर भन्छ। विशेष गरेर उहाँले चाहिँ सुपर पावर कन्ट्रीहरूका बारेमा मात्रै कुराहरू गर्नुहुन्छ, जसमा संयुक्त राष्ट्रसङ्घको भिटो प्रयोग गर्ने G7का कन्ट्रीहरू रहे, यी मुलुककै वरिपरि चाहिँ अन्य मुलुकहरू रहेका छन् भन्ने कुरा चाहिँ उहाँले गर्नुहुन्छ। अब यसरी समग्रमा चाहिँ फरक छुटाउँदा, डिफेन्सिभ र अफेन्सिभको फरक छुटाउँदाखेरि डिफेन्सिभले के भन्छ भनेदेखि सेक्युरिटी ब्यालेन्स गर, कूटनीतिक क्यापेसिटी बढाऊ, होइन, रिसोर्सेसहरूको क्यापेसिटी बढाऊ, औद्योगिक शक्ति बढाऊ, होइन, क्वालिटी जनसङ्ख्या बनाऊ र सन्तुलित बन। अर्कोले चाहिँ कति पावर बनाएको छ त्यसलाई मजाले हेर र त्यही अनुसारको आफूलाई पनि अपलिफ्ट गर्दै जाऊ र उसलाई काउन्टर गर्न सक्ने क्षमतामा पुग र सुरक्षित बन भन्छ। यतातिर चाहिँ के भन्छ भनेदेखि पावर म्याक्सिमाइजेसन, पावरलाई बढाउँदै जाऊ, सिस्टमलाई नै डिफेन्स गर्न सक्ने, सिस्टमलाई नै कन्ट्रोल गर्न सक्ने, डोमिनेसन क्रिएट गर्न सक्ने बन भनेर भन्दछ। यसरी क्लासिकल रियालिस्टहरू को को हुन् र उनीहरूको पर्सपेक्टिभ के हो र क्लासिकलबाट नियो रियालिस्टमा आउँदाखेरि त्यसमा के फरक देखियो, सैद्धान्तिक मान्यता के हो, को को हुन् त नियो रियालिस्टहरू र अनि नियो रियालिस्टभित्र पनि अफेन्सिभ र डिफेन्सिभ, अफेन्सिभ र डिफेन्सिभको मान्यता के हो, के फरक छ र को कोले चाहिँ अफेन्सिभ र डिफेन्सिभ मान्यताको एडभोकेट गर्छ भन्ने कुरा चाहिँ यस भिडियोमा मैले प्रस्तुत गरेँ। आजलाई यति नै। आगामी दिनमा पनि म अन्तर्राष्ट्रिय सम्बन्ध र कूटनीतिका यस्तै भिडियो लिएर तपाईँहरू सामुन्ने म उपस्थित हुनेछु। आजलाई बिदा दिनुहोस्। धन्यवाद। नमस्कार।